यदि तपाईँले पनि नयाँ च्यानल खोल्नुभएको छ अथवा तपाईँहरूलाई थाहा नै छ युट्युबमा एउटा नयाँ फिचर आएको छ, जुन फिचरमा चाहिँ ग्रिन स्क्रिन फिचर आएको छ। जुन फिचर आइसकेपछि धेरैजनाले त्यस्तो खालको भिडियो बनाएका छन्, जुन भिडियोहरूमा चाहिँ ग्रिन स्क्रिनको युज गरेर विभिन्न भाइरल सर्ट भिडियोहरूलाई उठाएर त्यसमा चाहिँ रिमिक्सको बटनमा क्लिक गरेर तपाईँले विभिन्न चाहिँ ग्रिन स्क्रिन यस्तो खालको चाहिँ च्यानलमा यस्तो खालको भिडियोहरू अपलोड गरिसकेपछि भिडियो पनि भाइरल हुन्छ, सब्सक्राइब पनि छिटो हुन्छ, त्यस्तै गरी वाच टाइम पनि छिटै कम्प्लिट हुन्छ। तर साथीहरू, यस्तो गर्दाखेरि च्यानल मोनिटाइज हुन्छ कि हुँदैन भनेर धेरैजनाले क्वेसन गरेको थियो। त्यो क्वेसनमा चाहिँ आजको यो भिडियो म तपाईँलाई बताउँछु कि यस्तो खालको च्यानल जुन ग्रिन स्क्रिनवाला जुन भिडियो बनाउने खालको चाहिँ च्यानल छ त्यो मोनिटाइजेसन हुन्छ कि हुँदैन त्यो तपाईँलाई म बताउने छु। र कस्तो तरिकाले यदि मोनिटाइज हुन्छ भने कसरी हुन्छ, हुँदैन भने कसरी हुँदैन, कस्ता खालका च्यानलहरू चाहिँ मोनिटाइज हुन्छन्, भोलिको दिनमा रियुज कन्टेन्टको प्रब्लम आउँछ कि आउँदैन त्यो पनि बताउने छु। सबभन्दा पहिला त तपाईँहरू रिमिक्स गरेर अथवा ग्रिन स्क्रिनवाला युज गरेर तपाईँले भिडियो बनाउनुहुन्छ भने तपाईँको भिडियो एकदमै छिटो भाइरल हुने सम्भावना छ। जस्तै यो भिडियोलाई हेर्नुहोस्, यो भिडियो मैले केही दिन यता अपलोड गरेको थिएँ। यो भिडियोमा ज्यादाभन्दा ज्यादा भ्युज पनि आएको छ, ज्यादाभन्दा ज्यादा सब्सक्राइब पनि गेन भएको छ। यस्तो तरिकाले तपाईँले पनि नयाँ च्यानल खोलेको छ भने भिडियो भाइरल गर्न सक्नुहुनेछ र तपाईँहरूले अच्छा खासा तपाईँले चाहिँ वाच टाइम पनि गेन गर्न सक्नुहुनेछ र राम्रो खालको चाहिँ फ्यान फलोवर्स र सब्सक्राइबर पनि गेन गर्न सकिन्छ। मैले तपाईँलाई त्यो सम्बन्धी पहिला नै एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। अब साथीहरू, रह्यो कुरा मोनिटाइजेसन हुन्छ कि हुँदैन साथीहरू, त्यसमा पनि दुईवटा शर्तहरू रहेको छ साथीहरू। यदि तपाईँहरूले कुनै पनि भिडियोलाई तपाईँले ग्रिन स्क्रिन युज गर्दै हुनुहुन्छ, जस्तै लाइक छ एउटा कुकिङवटा भिडियो, जस्तै मैले यहाँ छिरिङ सर्च भन्ने एउटा च्यानल खोलेको थिएँ, त्यसमा मैले विभिन्न भिडियोहरू बनाएको छु, जसमा चाहिँ एउटा मानौँ न कुनै व्यक्तिले तपाईँको भिडियोमा रिमिक्स गरिरहेको छ भने त्यो भिडियोमा तपाईँहरू उहाँ परेर यसरी हेरिरहनुहुन्छ, जस्तै लाइक छ मैले यसरी हेरिरहेको छु नि, त्यस्तै गरी हेरी मात्रै बस्यो, तपाईँले कुनै रियाक्सन दिएन भनेदेखि चाहिँ त्यस्तो खालको जुन च्यानल छ त्यो तपाईँको जति सब्सक्राइबर पुगे पनि, जुन क्राइटेरिया मोनिटाइजेसन क्राइटेरिया पुग्यो भने पनि तपाईँले यदि युट्युब च्यानल मोनिटाइजेसनको लागि पठाउनुहुन्छ नि, त्यतिखेर तपाईँको च्यानल चाहिँ मोनिटाइजेसन हुन सक्दैन, किनभनेदेखि तपाईँको त्यहाँनिर भिडियोमा कुनै पनि भ्यालु एड भएन। अब भ्यालु एड कसरी हुन्छ त्यो तपाईँलाई म बताउँछु, कस्तो तरिकाले चाहिँ गर्दाखेरि जुन चाहिँ तपाईँको च्यानल मोनिटाइज हुन्छ। तपाईँले त्यस्तो खालको मैले बताएको जस्तो खालको पहिला बताएको जस्तो खालको तरिकाले गऱ्यो भने तपाईँको च्यानल जुन छ त्यो चाहिँ रियुज कन्टेन्टमा आउँछ र तपाईँको च्यानल 100% मोनिटाइज हुँदैन। तर अब मैले तपाईँलाई यस्तो चिज बताउँछु जुन तरिकाले चाहिँ तपाईँले यदि काम गर्नुभयो भने तपाईँको च्यानल 100% मोनिटाइज हुन्छ। त्यसको लागि के गर्ने भने तपाईँहरूले भिडियोमा केही न केही भ्यालु एड गर्नुपर्छ। जस्तै तपाईँले ग्रिन स्क्रिन युज गर्दाखेरि एकदम सानो कुनामा एउटा फ्रेममा मात्रै राख्ने होइन, तपाईँले अलिकति ठुलै पारेर राख्नुहोस् अथवा फुल फ्रेममै राख्नुहोस्, अलिक तपाईँ पछाडि गएर बनाउनुहोस् अथवा तपाईँको फेस छ त्यो फुल फ्रेममा देखिनुपर्छ। र साथमा तपाईँहरूले जुन आफ्नो भ्यालु छ त्यो एड गर्न जरुरी छ। भ्यालु एड भनेको मतलब तपाईँले जस्तै मैले बताएको जस्तो रियाक्सन दिनुहोस् र रियाक्सनको साथमा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, थोरै हल्का हाँस दिनुहोस्, त्यस्तै गरी तपाईँले लाइक बटन यस्तो प्रेस गर्न सक्नुहुनेछ अथवा यो छिरिङ सर्ट च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा मैले सबै कुराहरू गरिरहेको छु र च्यानल पनि ग्रो भइरहेको छ। अस्ति भर्खरै खुलेको, एक हप्ता पनि भएको छैन, च्यानलमा कति भ्युज आइरहेको छ, कति सब्सक्राइबर गेन भएको छ त्यो पनि तपाईँले चेकआउट गर्नु होला, डिस्क्रिप्सन बक्समा लेखिदिन्छु। त्यस्तो तरिकाले यदि भिडियो बनायो भने तपाईँको जुन भिडियोमा छ तपाईँको त्यो भ्यालु एड हुन्छ। तपाईँले पनि केही मेहनत गर्नु पऱ्यो नि। अब तपाईँको जुन तपाईँले रियाक्सन दिइरहेको छ त्यो भिडियोमा मात्रै, त्यो भिडियोको मात्रै मेहनत देख्यो भने युट्युबले त्यो जुन त्यस्ता खालको भिडियोलाई जुन युट्युब च्यानल जुन मोनिटाइजेसनमा हेर्दाखेरि चाहिँ तपाईँको भ्यालु केही देख्दैन, त्यसैले रियुज कन्टेन्टको प्रब्लम देखाउँछ भनेदेखि यदि तपाईँले त्यहाँ तपाईँको पनि केही महत्त्व केही देखाउनु पर्छ तब मात्रै च्यानल मोनिटाइज हुन्छ। त्यसको लागि सकेसम्म तपाईँले रियाक्सन दिँदै अथवा तपाईँको साउन्डहरू पनि दिन सक्नुहुन्छ, जस्तै हा भनेर हाँसेको जस्तो खालको त्यस्तो खालको तपाईँले रियाक्ट चाहिँ गर्नुपर्छ। रियाक्ट गरे अनुसार तपाईँले चाहिँ के गर्न सकिन्छ, त्यहाँ प्रतिफल पनि राम्रो नै पाउँछ। त्यस्तो खालको च्यानल छिटोभन्दा छिटो ग्रो हुन्छ। यदि तपाईँ च्यानलमा छिटोभन्दा छिटो फास्ट ग्रो चाहनुहुन्छ भने त्यस्तो खालको च्यानल खोल्न सक्नुहुनेछ। अब तपाईँलाई थाहा नै छ, यदि सर्टबाट च्यानल ग्रो गयो भने एकदम छिटो ग्रो हुन्छ। यदि तपाईँको च्यानल नयाँ छ भने त युट्युबले आफै पनि बुस्ट गर्छ र च्यानल एकदमै छिटो रूपमा ग्रो गर्ने तरिका यही नै हो। तपाईँहरूलाई यही बताउन चाहेँ र तपाईँहरूको I hope यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई जुन यो रिमिक्स च्यानल सम्बन्धी मोनिटाइजेसन सम्बन्धी तपाईँलाई डाउट थियो त्यो डाउट क्लियर भयो होला। सो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन डेफिनेटली सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। त्यस्तै गरी स्क्रिनमा दुईवटा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई एकचोटि चेकआउट गर्न नबिर्सिनु होला। भिडियो मैले डाइरेक्टली इन्डोरमा सुट गरिरहेको छु। तपाईँहरूलाई यस्तो खालको भिडियो कस्तो लाग्छ सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।